नेपाली शेयर बजारमा फेरि एकपटक रौनक छाएको छ, खासगरी पौष र माघ महिनामा, किनभने बजारमा एकैचोटि चार चारवटा नयाँ आइपिओ आउँदैछन्। आज हामी यिनै अवसरहरूको बारेमा अलि गहिराईमा गएर कुरा गर्नेछौँ।
ल, अब सुरु गरौँ है त। चारवटा फरक फरक कम्पनीहरू सबैले एकैपटक आइपिओ घोषणा गरेका छन्। अब यस्तो बेलामा लगानीकर्ताहरूलाई पनि अलिकति कन्फ्युजन त हुन्छ नै, कुनमा भर्ने कुन चाहिँ छोड्ने भनेर।
तर यहाँनिर सबैभन्दा महत्त्वपूर्ण प्रश्न के उठ्छ भने यी चारवटै अवसरहरू सबै लगानीकर्ताका लागि उपयुक्त छन् त? पक्कै पनि छैनन्, किनभने हरेक कम्पनीको प्रकृति फरक छ, उनीहरूले खोजेको लगानीकर्ताको प्रोफाइल फरक छ र जोखिमको स्तर पनि फरक फरक छ।
ल, पहिलो नम्बरमा हेरौँ नेपाल लाइफ म्युचुअल फन्ड। अब नाम सुन्ने बित्तिकै के थाहा हुन्छ भने यो कुनै कम्पनीको साधारण सेयर होइन, यो त एउटा म्युचुअल फन्ड हो जसको नाम छ नेपाल लाइफ समृद्धि लगानी योजना। अब यसको केही मुख्य कुराहरू हेरौँ। यो खुल्ने मिति हो माघ 4 गते। अनि सबैभन्दा चाखलाग्दो कुरा के छ भने सर्वसाधारणका लागि 13 करोड 60 लाख इकाइ छुट्याइएको छ, त्यो पनि प्रति इकाइ जम्मा 10 रुपियाँमा। मतलब सानो सानो लगानी गर्न चाहनेहरूका लागि पनि यो एकदमै राम्रो मौका हो।
अनि यो सामान्य सेयर लगानी भन्दा कसरी फरक छ त? किनभने यो एउटा क्लोज्ड एन्डेड म्युचुअल फन्ड हो। अब क्लोज्ड एन्डेड भनेको के हो भने यो एक किसिमको 10 वर्षे लगानी योजना हो। लगानी गरेपछि 10 वर्षपछि लगानी र त्यसमाथि जति पनि नाफा जम्मा भएको छ त्यो सबै एकमुष्ट नगदमा फिर्ता पाइन्छ। यो एउटा लामो अवधिको बचत जस्तै भयो।
अब यसको बाँडफाँड कसरी गरिएको छ त्यो पनि हेरौँ। जम्मा निष्कासन हुन लागेको त 16 करोड एकाइ हो, तर त्यसमध्ये 15% कोष प्रवर्धक अर्थात् नेपाल लाइफ इन्सुरेन्सलाई अनि 1% योजना व्यवस्थापकलाई छुट्याइएको छ। भनेपछि हामी सर्वसाधारणका लागि जम्मा 13 करोड 60 लाख इकाइ बाँकी रह्यो। कम्तीमा 10 इकाइको लागि आवेदन दिन सकिन्छ र यो माघ 8 गते बन्द हुन्छ।
ल, म्युचुअल फन्डको कुरा सकियो। अब पालो दोस्रो कम्पनीको। अब हामी सिधै हस्पिटालिटी क्षेत्र अर्थात् होटेल व्यवसायतिर जाँदैछौँ। कम्पनीको नाम हो होटेल फरिस्ट इन। अब यसमा ध्यान दिनुपर्ने कुरा के छ भने यो पहिलो चरणको आइपिओ हो र यो सबैका लागि होइन। यो विशेष गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि मात्रै हो। उहाँहरूका लागि 4 लाख कित्ता छुट्याइएको छ। सर्वसाधारणको लागि भने छुट्टै आइपिओ पछि सायद माघ महिनातिरै आउनेछ।
ल, अब यसको वित्तीय स्वास्थ्य कस्तो छ त्यो हेरौँ। प्रति सेयर आम्दानी, जसलाई हामी इपिएस भन्छौँ, त्यो त -16.86 रुपैयाँ छ। यसको मतलब कम्पनी अहिले नाफामा होइन, घाटामा चलिरहेको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, प्रति सेयर नेटवर्थ पनि 90 रुपैयाँ 65 पैसा मात्रै छ, जुन 100 रुपैयाँको फेस भ्याल्युभन्दा पनि कम हो। यसले कम्पनीको वित्तीय जग अलि कमजोर रहेको संकेत गर्छ। ल, अब तेस्रो आइपिओतिर लागौं। यो चाहिँ ऊर्जा क्षेत्र अर्थात् हाइड्रोपावर सेक्टरबाट आएको छ। कम्पनीको नाम हो शिखर पावर डेभलपमेन्ट। तर फेरि पनि अघिल्लो कम्पनी जस्तै यसको पहिलो चरणको निष्कासन पनि निश्चित समूहका लागि मात्रै हो।
यो आइपिओ दुई समूहमा बाँडिएको छ। पहिलो, आयोजनाबाट प्रभावित बागलुङ जिल्लाका स्थानीय बासिन्दाहरू, उहाँहरूका लागि 9,80,000 कित्ता छुट्याइएको छ। अनि दोस्रो समूह हो विदेशमा रोजगारी गरिरहनुभएका नेपालीहरू, जसका लागि 2,22,000 कित्ता छुट्याइएको छ। खुल्ने मिति चाहिँ माघ 6 गते हो।
यसको पनि वित्तीय अवस्था हेरिहालौं। अघिल्लो कम्पनीको जस्तै यसको पनि प्रति सेयर आम्दानी ऋणात्मक नै छ, -0.39 रुपैयाँ। यसले कम्पनी हाल घाटामा रहेको देखाउँछ। तर यसको प्रति सेयर नेटवर्थ भने 100 रुपैयाँ 28 पैसा छ, जुन अंकित मूल्यभन्दा थोरैले मात्रै माथि हो।
र अन्तमा हामी आइपुगेका छौं यो समूहको सबैभन्दा ठूलो र सायद सबैभन्दा बढी प्रतीक्षा गरिएको निष्कासनमा। एउटा प्रमुख जलविद्युत कम्पनी सोलु हाइड्रोपावर, जसले अब सर्वसाधारणका लागि आफ्नो आइपिओ खोल्दैछ। यो कम्पनीले यसअघि नै आयोजना प्रभावित स्थानीय र विदेशमा रहेका नेपालीहरूलाई सेयर बाँडफाँड गरिसकेको छ। अब यो अन्तिम चरण हो, जुन हामी सर्वसाधारणका लागि खुल्न लागेको हो। कहिलेदेखि? पौष 29 गतेदेखि। र यो अवसर कति ठूलो छ भन्ने कुरा यो नम्बरले नै देखाउँछ। 82 लाख कित्ता हो। सर्वसाधारणका लागि 82 लाख कित्ता सेयर उपलब्ध हुँदैछ। यो निकै ठूलो निष्कासन हो। अब यति ठूलो निष्कासन भएपछि के हुन्छ त? अनुमान के छ भने करिब 8,20,000 आवेदकले 10 किताका दरले सेयर पाउने सम्भावना छ।
यो भनेको धेरैजनाको हातमा सेयर पर्ने भयो। यो पौष 29 गते खुलेर छिटोमा माघ 4 गते बन्द हुन्छ।
अब यसको वित्तीय अवस्था हेरौं, जुन अघिल्ला दुई कम्पनीहरूभन्दा बिल्कुलै फरक छ। यसको प्रति सेयर आम्दानी अर्थात् EPS सकारात्मक छ, 0.23 रुपैयाँ। त्यस्तै प्रति सेयर नेटवर्थ पनि 100.21 रुपैयाँ छ। दुवै सूचक सकारात्मक हुनुको अर्थ के हो भने यो कम्पनी नाफामा छ र वित्तीय रूपमा पनि बलियो छ।
ल, अब यी चारैलाई एकै ठाउँमा राखेर तुलना गरौँ। चित्र एकदमै स्पष्ट छ। पहिलो, सर्वसाधारणका लागि एउटा म्युचुअल फन्ड। त्यसपछि कमजोर वित्तीय अवस्था भएका दुई कम्पनीहरू, होटल फरेस्टिन र शिखर पावर, जसले सुरुमा विशेष समूहलाई मात्र लक्षित गरेका छन्। अनि चौथो, वित्तीय रूपमा सकारात्मक र सर्वसाधारणका लागि खुलेको ठूलो हाइड्रोपावर सोलु।
यसको मतलब के हो भने यी चारवटै अवसरले फरक फरक जोखिम र प्रतिफलको कथा बोकेका छन्। त्यसैले कुनै पनि निर्णय लिनु अघि हरेक लगानीकर्ताले आफ्नो लगानीको लक्ष्य के हो र आफूले कतिसम्म जोखिम उठाउन सकिन्छ भनेर सोच्नै पर्छ। अब प्रश्न यहीँनेर आउँछ, यी फरक फरक अवसरहरूमध्ये कुन चाहिँले लगानीकर्ताको पोर्टफोलियोलाई सुहाउँछ होला?